नमस्ते, ती आइडीके पोडकास्टको नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। आजको अङ्कमा मैले समसामयिक विषयमा आफ्नो टिप्पणी लिएर उपस्थित भएको छु र आज छानेको विषय हो गण्डकी प्रदेश सरकारले हालै गरेको एउटा निर्णय जुन चाहिँ दीर्घकालीन महत्त्वको छ नेपालको सङ्घीयताको सबलीकरण र शासकीय सुधारको लागि, सुशासन प्रदान गर्नको लागि, जुन चाहिँ मूलधारको मिडियाले सायद यसको गुरुत्व बुझ्न सकेनन् र जति चर्चा हुनुपर्ने यो विषयको भएन र सामाजिक मिडियामा त अब यो हल्ला भाइरल हुने मुद्दा थिएन, त्यसकारण हुन सकेन। त्यसकारण मैले आजको यो पडकास्टमा गण्डकी प्रदेश सरकारले हालै गरेको यो निर्णय किन चाहिँ दीर्घकालीन महत्त्वको हुन्छ र यो कसरी अन्य प्रदेश सरकारहरूलाई पनि आगामी उनीहरूको कदमको लागि चाहिँ अनुकरणीय हुन सक्छ भन्ने बारे चाहिँ आज चाहिँ मैले यहाँ छलफल गर्न खोजेको छु। हामी सबैलाई थाहा छ अहिले नेपालमा 761वटा सरकार छन्, 753 त गाउँपालिका नगरपालिका भइहाले, 7वटा प्रदेश सरकार भइहाले र एउटा चाहिँ सङ्घीय सरकार भइ नै हाल्यो। 761वटा सरकारमध्ये एका दुई छोडेर, एका दुई केही अपवाद होलान्, तिनलाई छोड्ने हो भने अधिकांश सरकारहरू चाहिँ सरकारहरूले गर्ने शासन चाहिँ लेनदेनमा आधारित छ भन्न सकिन्छ। सङ्घीय मन्त्रीदेखि वडाध्यक्षसम्म अधिकांशले तत्काल कुनै काम गर्नु पर्यो भने तत्काल नगद नारायणमै लेनदेन गर्छन्। अरूले भने आफ्नो परिवार, आफ्नो या परिवारको वा दलको दीर्घकालीन हितसँग पनि यस्ता सरकारका निर्णय अथवा कदमहरूलाई साट्ने गर्छन्। नीतिगत निर्णयदेखि विकासका कामसम्ममा यो लेनदेन देशभर व्याप्त छ। मैले अघि भनिसकेँ, 761वटै प्रदेश, 761वटै सरकारहरू बिचमा यो व्याप्त छ। फलस्वरूप के भइरहेको छ भन्दा अनावश्यक ठाउँमा बजेट विनियोजन हुने, खर्च हुने, विकास निर्माणका कामको मूल्य बढ्ने तर गुणस्तर घट्ने अवस्था चाहिँ सिर्जना भएको छ। यसकारण आम जनताले यो देशको शासन चाहिँ दलाल राजमा रूपान्तरण भइसकेको ठान्छन्। नागरिकमा व्याप्त अत्याधिक निराशाको मूल कारण, एउटा मुख्य कारण पनि यही हो। यसबारे मैले छुट्टै अर्को एपिसोडमा पनि चर्चा गरेको छु, त्यो चाहिँ मेरो भिडियो लिस्टमा गएर यहाँहरूले हेर्न सक्नुहुन्छ। यी सबैबीच हालै गण्डकी प्रदेश सरकारले लिएको एउटा निर्णय र पहल कदमीले भन्ने केही आशाको सञ्चार गराएको छ। प्रदेश सरकारहरूलाई सधैँ सङ्घको छाया जस्तो र सस्तो नक्कल बनिरहेको आरोप लाग्ने गर्छ। यो धेरैजसो सत्य पनि हो। प्रदेशको कामै छैन वा खारेज गर्नुपर्छ भन्ने पहाडी उच्च जातीय आकांक्षालाई यसले मुखर र प्रबल बनाउन सघाएको छ। तर गण्डकीको एउटा हालैको त्यो निर्णय, निडर र स्वतन्त्र कदमले भने केही हदसम्म नेपालको सङ्घीयतामा प्रदेशहरूले पनि बिस्तारै आफ्नो लय पक्रिन थालेको आभास चाहिँ दिएको छ। गण्डकीमा सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री भएसँगै उनले शासकीय सुधार र प्रदेश संरचना पुनरावलोकनका लागि एउटा समिति गठन गरेका थिए। त्यो समितिले दिएको सुझाव बमोजिम गण्डकी प्रदेश सरकारले 7वटा निर्देशनालय सहित 9वटा निकाय खारेज गरेको छ भने 32वटा कार्यालयहरूलाई गाभेर 17वटामा झारेको छ। यसरी हेर्दा साबिकमा अस्तित्वमा रहेका 24वटा कार्यालयहरू घट्ने भएका छन्। यसरी खारेज गरिएका निकायहरूबाट कर्मचारीलाई दिने तलब लगायत सुविधा बापत 50 करोड अथवा आधा अर्ब रुपियाँसम्म बचत हुने अपेक्षा प्रदेश सरकारले गरेको छ। कार्यालय सञ्चालन र अन्य अदृश्य खर्च समेत हिसाब निकाल्दा त्यसको दुई गुणा अर्थात् 1 अरबसम्म बचत हुन सक्ने अवस्था देखिएको छ। खारेज भएका मध्ये प्रादेशिक निर्देशनालयहरू र जिल्ला कार्यालयहरू रहेका छन्। यो निर्णय किन महत्त्वपूर्ण छ भने यी दुवै खाले निर्देशनालय र जिल्ला कार्यालयहरूले चाहिँ केही हदसम्म केन्द्रीकृत शासनको अवशेष झल्काउँथे। किनभने देश सङ्घीयतामा पुनर्संरचना हुँदा कर्मचारीहरूलाई पनि विभिन्न तह, सङ्घ, प्रदेश र पालिका स्तरमा समायोजन गरिएको थियो। तर पद सोपान अर्थात् कोही उच्च र कोही निम्न तहमा रहेको आदि कारणले प्रदेश संरचनाभित्र अट्न नसक्ने कर्मचारीहरूलाई निर्देशनालयहरूमा र स्थानीय तहमा अट्न नसक्ने कर्मचारीहरूलाई जिल्ला कार्यालयहरूमा समायोजन गरिएको थियो। यसरी समायोजित कर्मचारीहरूको कार्यविवरण पनि अस्पष्ट र रिपोर्टिङ संरचना पनि अर्धपरिभाषित थियो। त्यसैले गर्दा यस्ता निकाय र कार्यालयहरूले अपेक्षित प्रतिफल दिन पटक्कै सकिरहेका थिएनन्। यसले गर्दा कतिपय अवस्थामा त मन्त्रालयभन्दा निर्देशनालय बढी शक्तिशाली र स्रोतयुक्त हुने अवस्था समेत सिर्जना गरेको थियो। अन्य प्रदेशमा पनि अझै यी संरचना, स्पेसली निर्देशनालय र जिल्ला कार्यालयहरू जस्ताको तस्तै छन्। मन्त्रालय मातहतका निर्देशनालय खारेज गरेर उक्त निकायले गर्ने काम मन्त्रालयबाटै गर्ने प्रबन्ध मिलाउनु हालसम्म 7 प्रदेशमा भएका करिब 2 दर्जन मुख्यमन्त्रीहरूको पहिलो प्राथमिकता हुनुपर्थ्यो। प्रदेश सरकारहरू निर्वाचित भएर आएको 8 वर्षपछि मुख्यमन्त्री पाण्डे चाहिँ देशभरमा पहिलो बन्न सफल भएका छन्। एउटा राजनीतिज्ञलाई आफ्नै सरकारको निकाय र कार्यालय खारेज गर्नु र कर्मचारी घटाउनु तात्कालिक रूपमा आत्मघाती र अलोकप्रिय निर्णय हो।
हामीलाई थाहा छ, मैले माथि भने जस्तो आपसी लेनदेनको लागि त कार्यालयहरू बढाउँदा, कर्मचारी बढाउँदाखेरि सम्भवतः उसलाई राजनीतिक लाभ हुन सक्थ्यो। यद्यपि गण्डकीका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले भने जोखिम लिएका छन्। उनी दक्षता अभिवृद्धि र खर्च कटौतीमा विश्वास राख्छन् भन्ने उनका सुरुदेखिका कदमहरूले नै देखाएका थिए। उनी मुख्यमन्त्री भएर आएसँगै अघिल्लो सरकारले गठन गरेका तर खास काम नभएका अथवा परिणाम दिन नसकेका 3 निकाय खारेज गर्ने निर्णय गरेका थिए, जसमा विज्ञान तथा प्रविधि प्रतिष्ठान, ताल संरक्षण तथा विकास प्राधिकरण र दुग्ध विकास बोर्ड पर्दछन्। र त्यो सँगै अहिलेका 24वटा र त्यतिखेरका 3टा गर्ने भने 27वटा निकायहरू उनले खारेज गरेको देखिन्छ। अहिलेको जुन 24वटा कार्यालयहरू खारेज गर्ने निर्णयमा पुग्नु अघि मुख्यमन्त्रीले अवलम्बन गरेको प्रक्रिया पनि अर्थपूर्ण छ। उनले सर्वप्रथम पूर्व सचिव शरदचन्द्र पौडेलको संयोजकत्वमा विज्ञसहितको प्रदेश संरचना पुनरावलोकन अध्ययन तथा सुझाव समिति गठन गरे। उक्त समितिले दिएको प्रतिवेदन कार्यान्वयनमा लाने बारे अध्ययन गर्न उनले प्रदेशकै मुख्य सचिव नेतृत्वको कर्मचारीहरूको एउटा समूहलाई जिम्मा दिए। त्यसको पनि निर्केलको आधारमा मन्त्री परिषदले चाहिँ यो अन्तिममा पुनर्संरचना गर्ने निर्णय गरियो। यो प्रक्रियाले के देखायो भने विज्ञको सल्लाह, प्रदेशको कर्मचारी नेतृत्वको सहमति र राजनीतिक नेतृत्वको दृढ अपनत्व चाहिँ सुनिश्चित गर्यो। यो कदमले देखाउनको लागि मात्र आयोग, समिति वा समूहहरू गठन गर्ने तर तिनका सुझाव कार्यान्वयन नगर्ने एउटा परिपाटी छ भने अर्कोतिर यस्ता आयोगका सिफारिस हुबहु कार्यान्वयन गर्नुपर्छ भन्ने दबाब पनि हुन्छ। यी दुवै खाले अतिवादी धारणालाई चिरेर पाण्डेले यसबाट के स्थापित गरेका छन् भने म कुरा चाहिँ सबैको सुन्छु तर निर्णय चाहिँ मेरो भिजन अनुसार हुन्छ भन्ने कुरा चाहिँ उनले स्थापित गरेका छन्। अब आउनुहोस्, यो निर्णयको देशभरिमा के असर हुन सक्छ अथवा के अन्य प्रदेशहरूले अनुकरण गर्न सक्छन् बारे एकछिन छलफल गरौँ। यस्तो महत्त्वपूर्ण विषय हाम्रो सार्वजनिक विमर्शमा लगभग गायब छ। पहिलो दिन जब मुख्यमन्त्री कार्यालयले अथवा मुख्यमन्त्रीले नै पत्रकार सम्मेलन गरे, यो सार्वजनिक गरे, त्यो दिन चाहिँ एउटा हार्ड न्युजको रूपमा कभर भयो, तर त्यसपछि फलोअप, त्यसपछि यसलाई क्रिटिकल्ली हेर्ने चाहिँ मैले देखेको छैन। न विरोध भएको छ न समर्थन भएको छ। हाम्रो सार्वजनिक विमर्शमा यो मुद्दा गायब छ। अन्य प्रदेशहरूमा किन यो भइरहेको छैन भनेर खोजबिन पनि भएको छैन। धेरै प्रदेशले यो उपाय पर्गेल्न, पहिचान गर्न पनि सकेका छैनन्, किनकि त्यहाँ आशय नेतृत्व छ। अर्थात् आफूले गर्न पाउने र सक्ने कामको लागि, जुन प्रदेशले गर्न पाउने र सक्ने कामको लागि पनि सङ्घीय सरकार वा आफ्नो दलको मुखियाको आश गरेर बसेका छन्, निर्देशन कुरेर बसेका छन्। अर्कोतर्फ हालसम्म अधिकांश मुख्यमन्त्रीहरूको पनि आकाङ्क्षा सङ्घीय सरकार नै रह्यो। प्रदेशमा चुनाव लड्नु र मन्त्री वा मुख्यमन्त्री बन्नु आफूलाई थन्काइएको ठान्छन् उनीहरू। प्रदेशलाई अधिकार सम्पन्न बनाउँदा आफू भोलि सङ्घीय सरकारमा जाँदाको भाग खोसिने डर बरु उनीहरू पालेर बसेका छन्। त्यसैले दत्तचित्त भएर प्रदेशलाई बलियो बनाउने काम गर्ने मुख्यमन्त्री मेरो विचारमा कुनै पनि प्रदेशले हालसम्म पाएको छैन। त्यो हिसाबले पनि सुरेन्द्रराज पाण्डे फरक देखिएका छन्। हल्ला र आत्मप्रचारबाट टाढै रहेर पाण्डेले गरेको यो कामले दीर्घकालीन अर्थ राख्छ। अरू सरकारहरूलाई पनि सोच्न र अनुकरण गर्न सायद प्रोत्साहित गर्ला, गर्नुपर्ने हो खासमा। यो कदमप्रति आम सञ्चार माध्यम र भाइरल सोसल मिडियामा समेत देखिएको अपेक्षाले भने एउटा राजनीतिज्ञलाई दीर्घकालीन महत्त्वका अर्थपूर्ण काम गर्न कति कम प्रोत्साहन छ भन्ने पनि देखाउँछ। यो टिप्पणीलाई बिट मार्नु अघि चाहिँ म एउटा कुरा एउटा उदाहरणको रूपमा दिन सक्छु। हामीले सरकार भत्ता भए, साधारण खर्च बढी भयो भनेर भनिरहेका छौँ। अब यो उदाहरण चाहिँ अन्य प्रदेशले फलो गरे, उदाहरणको लागि ल गण्डकी प्रदेश सरकारले वर्षको 1 अरब रुपियाँ बचाउन सक्यो। त्यस्तै गरी अन्य सरकारहरूले पनि 1 अरबका दरले अरू 6वटा प्रदेशले बचाउन सके भने 7 अरब रुपियाँ जुन चाहिँ चालु खर्च हो, चालु खर्चबाट बचत हुने अवस्था छ। सङ्घीय सरकारमा पनि एकदम धेरै अध्ययनहरू भएर प्रतिवेदनहरू दराजमा तन्किएका छन्। तिनलाई कार्यान्वयन गरेर गम्भीर भएर साँच्चीकै हामी दक्षता चाहिँ अभिवृद्धि गर्छौँ, सुशासनलाई प्रविधिक अथवा डिजिटल प्रविधिमा लैजान्छौँ, सेवा प्रवाहलाई डिजिटल प्रविधि मार्फत गर्छौँ र सरकारको साइज चाहिँ घटाउँछौँ भनेर दत्तचित्त भएर राख्ने हो भने मलाई लाग्छ सङ्घले त 100 अर्ब रुपियाँसम्म हरेक वर्ष चाहिँ बचाउन सक्छ। यसका केही मन्त्रालय, पुरा मन्त्रालयहरू नै खारेज गर्दा पनि प्रभाव नपर्ने, असर नपर्ने मन्त्रालयहरू पनि हामीले पालेर राखिरहेका छौँ। त्यसकारण पनि गण्डकीको यो निर्णय अन्य प्रदेश र सङ्घीय सरकारलाई पनि उदाहरण होस् भन्ने चाहिँ अपेक्षा राख्दै दि आइटिके पोडकास्टको आजको टिप्पणीलाई यहीँ अन्त्य गर्न चाहन्छु। दि आइटिके पोडकास्टमा यस्तै टिप्पणीहरू सुन्न कृपया यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। दि आइटिके पोडकास्टको आगामी एपिसोडमा पुनः भेट हुनेछ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार, धन्यवाद।